यो रोड हेर्न सक्नुहुन्छ। यो सडक काठमाडौँ उपत्यकाको सबैभन्दा व्यस्त र महत्त्वपूर्ण सडक खण्ड हो। कलङ्की कोटेश्वरसम्मको रिङ रोड 2018 सालतिर चीनको सहयोगमा बनाइएको यो 8 लेनको सडक नेपालकै पहिलो मल्टिलेन एक्सप्रेस रोड हो। तर बनिसकेपछिको यथार्थले सबैलाई चकित बनायो। अत्याधिक गति, संरचना अभाव र पैदल यात्रुको सुरक्षामा ध्यान नदिएकोले आज यो सडक दुर्घटनाको ब्ल्याक जोन बन्न पुगेको छ।
एकछिन रोक्नुहोस्। यदि तपाईँ काठमाडौँमा बस्नुहुन्छ, यदि तपाईँ रिङ रोडमा हिँड्नुहुन्छ, यदि तपाईँले कलङ्की, कोटेश्वर, बालाजु, माछापोखरी, वसुन्धरा, महाराजगञ्ज यी नाम सुन्न साथ जाम, धुलो र झोक सम्झिनुहुन्छ भने यो भिडियो तपाईँको लागि होइन। यो भिडियो तपाईँको आवाज हो। यो कुनै सामान्य सडकको कथा होइन। यो हो काठमाडौँ नसा बन्द भएको कथा, विकासको नाममा गरिएको गल्तीहरूको कथा र अब फेरि त्यही गल्ती दोहोरिन्छ कि सुधार हुन्छ भन्ने प्रश्न। आज हामी कुरा गर्दैछौँ काठमाडौँ रिङ रोडको दुई अनुहार, एउटा कलङ्कीदेखि कोटेश्वरसम्म जुन चीनले बनाएको पहिलो फेज, अर्को कलङ्कीदेखि महाराजगञ्जसम्म अब फेरि चीनले बनाउने भनिएको दोस्रो फेज। पहिलो फेज सम्झिनुहोस्, 10.5 किलोमिटर सडक, फराकिलो अनि चिल्लो, तर पैदल यात्रु असुरक्षित, डिजाइनमै कमजोरी, दुर्घटना बढ्दै गयो र अन्तत ब्ल्याक जोन भनेर चिनियो। सडक त बन्यो तर मान्छे मर्न थाले। अब प्रश्न उठ्छ, त्यही चीन, त्यही सडक, त्यही सोच अब फेरि दोहोरिने त होइन? अब आउँछ दोस्रो फेज। कलङ्कीदेखि महाराजगञ्जसम्म 8.2 किलोमिटरमा 8 लेन सडक, फ्लाइओभर, पुल, पैदल ओभरपास, डिजाइन तयार, सर्वे सकियो। चीनबाट प्राविधिक टोली आइसकेको छ, तर सडक अझै छैन, काम अझै छैन। किन? कारण कर छुट अड्किएको छ, सम्झौता ढिलाइमा छ, फाइलहरू काठमाडौँको धुलोमै हराइरहेका छन् र चीनले स्पष्ट भनिसकेको छ, साइट क्लियर भएन भने हामी काम सुरु गर्दैनौँ भनेर। अब ध्यान दिनुहोस्, माछापोखरी ट्राफिकको घाँटी थिचिएको ठाउँ जहाँ ठुलो फ्लाइओभर बन्ने भनिएको छ, ढुङ्गेधारामा र वसुन्धरामा नयाँ कङ्क्रिट पुल बन्ने भनेर भनिएको छ। सेतोपाइला, बालाजु, माछापोखरी, सामाखुसी, वसुन्धरा पैदल मान्छे बाटो काट्नको लागि ओभरपास बन्ने भनेर भनिएको छ। तर प्रश्न एउटै छ, के दोस्रो फेजमा पहिलो फेजका गल्ती सच्याइन्छन् कि फेरि फराकिलो सडक तर असुरक्षित मान्छे, कि फेरि सडक बन्यो तर ब्ल्याक जोन थपिने? आउनुहोस्, आजको भिडियोमा हामी कलङ्कीदेखि लिएर वसुन्धराको जुन सडक खण्ड रहेको छ लगभग लगभग 8.5 किलोमिटर, त्यो सडक खण्डमा अहिले चाइनाले अनुदानमा निर्माण गर्दैछ, अर्थात् त्यहाँनिर बनाइदिँदैछ। त्यहाँनिर चाहिँ के कस्तो कामहरू हुन लागेका छन् अनि के के बन्दैछ त्यहाँको सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी कलङ्कीदेखि लिएर वसुन्धरासम्मको जुन 8.2 किलोमिटरको सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा कुन तरिकाले बन्दैछ, कहाँ कहाँ के के बन्दैछ अनि त्यहाँनिर कहिले बन्ने भनेर हामी त्यसको अपडेट दिन गइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट सुरुवात गर्दैछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। आजको भिडियो सडकको मात्रै कुरा होइन, नीति नियत र जिम्मेवारको कुरा हो, काठमाडौँको भविष्यको सवाल हो। पहिलो फेजमा के गल्ती भयो, दोस्रो फेजमा के फरक हुँदैछ र यो सडक साँच्चै कहिले बन्छ? भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो रिङ रोडको कथा होइन, यो हो हाम्रो जीवनको बाटोको कथा। पहिलो फेजको सडक फराकिलो त बन्यो, तर सहरी सडकका आधारभूत नियमहरू बेवास्ता गरियो। मुख्य गल्तीहरू यिनै हुन्। जुन डिजाइनमै छुट्याइयो, सडक गाडी केन्द्रित बनाइयो, पैदल यात्री, साइकल, अपाङ्ग व्यक्ति लगभग सोचिएकै थिएन। न त पर्याप्त पैदल ओभरपास, न त सुरक्षित क्रसिङ। नतिजा, मान्छे सडक काट्न ज्यान जोखिममा राख्नु पर्यो। अर्को, एक्सेस कन्ट्रोल भएन। जताततै मनपरी प्रवेश निकास, पसल, ग्यारेज, पेट्रोल पम्प सिधै मुख्य लेनमा जोडियो। युटर्न र जक्सन स्पष्ट परिभाषित भएनन्। नतिजा, अचानक ब्रेक, साइड स्वाइप, ठक्कर जस्ता दुर्घटनाहरू बढ्यो।
अर्को ट्राफिक सेफ्टी संरचना कमजोर, पर्याप्त मेडियन डिभाइडर नभएको, ट्राफिक लाइट सङ्केत बोर्ड स्पिड म्यानेजमेन्टमा कमजोरी, रातिको समयमा लाइटिङ पनि धेरै ठाउँमा अपुग। नतिजा यही कारणले यो सडक ब्ल्याक जोन भनेर चिनियो। त्यसपछि रोड सेफ्टी अडिटपछि मात्रै सम्झियो, सडक बनेपछि मात्र ओहो यहाँ त खतरनाक रहेछ भनेर सुरक्षा अडिट गरियो। सुधार रिएक्टिभ भयो, प्रिभेन्टिभ होइन। दोस्रो फेजमा के फरक हुँदैछ? कलङ्की महाराजगञ्ज दोस्रो फेजमा पहिलो फेजका गल्तीबाट केही पाठ सिकिएको देखिन्छ, कम्तीमा कागजमा। डिजाइनमै safety first, main lane plus service lane स्पष्ट छुट्याइने, एक्सेस कन्ट्रोल, जहाँ मन लागे त्यहीँ पस्ने निस्कने हुँदैन, पैदल यात्रीका लागि ओभरपास अनिवार्य। अर्को छ जक्सन बेस संरचना। अब खुला सडक होइन, माछापोखरीमा फ्लाइओभर बन्दैछ, ढुङ्गेधारा र वसुन्धरामा नयाँ पुल बन्दैछ। भिडभाड क्षेत्र पेडेस्ट्रियन ओभरपास, ट्राफिकलाई क्रस होइन फलो गराउने सोच। अर्को छ urban road concept. Footpath, drainage, street light, utility corridor, हरियाली यी सबै डिजाइनमै राखिएको छ, पछि जोड्ने होइन। तर एउटा ठुलो जोखिम अझै छ। यदि यी कुरा कार्यान्वयनमा कडाइ भएन भने दोस्रो फेज पनि पहिलो फेज जस्तै देखिन्छ। डिजाइन राम्रो हुनु मात्र काफी हुँदैन, पालना इम्प्लिमेन्टेसन नै निर्णायक हुन्छ। अब कुरा गरौँ यो सडक साँच्चै कहिले बन्छ। अब यथार्थ सुनौ। कागजमा डिजाइनमा लगभग तयार भइसकेको छ, सर्वे सकिएको छ, संरचना तय भइसकेको छ, तर व्यवहारमा अझै पनि बनिसकेको छैन। कारण कर छुट अझै टुङ्गो लागेको छैन, इम्प्लिमेन्टेसन एग्रिमेन्ट ढिलो भइरहेको छ, केही ठाउँमा त साइट क्लियरेन्स पनि बाँकी रहेको छ। त्यसैले अहिलेको अवस्था काम सुरु हुने ठ्याक्कै मिति छैन। वास्तविक टाइमलाइन निर्माण अवधि करिब 3 वर्ष हुने, अर्थात् आजदेखि नै काम सुरु गर्ने हो भने 2026देखि काम सुरु गर्ने हो भने 2029सम्म चाहिँ यो सम्पन्न गरिसक्नुपर्ने छ भनेर कन्ट्र्याक्ट हुँदैछ।
अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई रिङ रोडको अवस्था के छ, कस्तो छ, कहिले काम सुरुवात हुँदैछ, जुन चाइनाले अनुदानमा बनाइदिँदैछ यो रिङ रोड कलङ्कीदेखि लिएर वसुन्धरासम्म, त्यो सडक खण्डको हामी अपडेट दिइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अहिले वनस्थली एरियामा छौँ। वनस्थली एरियामा चाहिँ यो सर्भिस लेन यसरी बनाइँदैछ, यहाँनिर हेर्न सकिन्छ। हुन त चाइनाले अहिले डिजाइनदेखि लिएर सम्पूर्ण कामहरू आफ्नो तर्फबाट सकिसकेको छ भने अब नेपालको तर्फबाट हुनुपर्ने जुन कर छुट, अर्थात् चाइनाले चाहिँ अनुदानमा बनाइदिइरहेको छ, बनाउन लागेको छ भने नेपाल सरकारले चाहिँ चाइनाबाट जुन सामानहरू ल्याउनु पर्ने, इक्विपमेन्टहरू ल्याउनु पर्ने हुन्छ, त्यो इक्विपमेन्टमा चाहिँ कर छुट दिनु पर्यो भनेर त्यहाँनिर चाहिँ भनिरहेको छ। अनि त्यसको लागि भनेर वेटिङमा बसिरहेको छ। कर छुट त्यहाँनिर दिने बित्तिकै चाइनाले यो कामहरू सुरु गर्नेछ। अनि सँगसँगै जुन सम्झौताहरू रहेका छन् त्यो सम्झौताहरू पनि ढिलाइ भइरहेका छन्। अनि केही ठाउँमा के छ भन्दाखेरि जुन साइड क्लियरेन्स भनिन्छ, जस्तै सर्भिस लेनहरू रहेका छन्, त्यो सर्भिस लेनहरू त्यहाँनिर चाहिँ अझै सर्भिस लेनहरू बन्नको लागि बाँकी रहेका छन्। प्रायःजसो ठाउँहरूमा चाहिँ अलरेडी पिचहरू भइसकेका छन् भने कुनै कुनै ठाउँमा चाहिँ अझै त्यहाँनिर सर्भिस लेनहरू बनाउन बाँकी रहेका छन्, पिच गर्नको लागि बाँकी रहेका छन् भने अहिले सडक विभागले चाहिँ त्यो क्षेत्रमा कामहरू छिट्टोभन्दा छिट्टो गर्यो भने अझै सहज हुनेछ। भोलिका दिनहरूमा चाहिँ चाइनालाई काम गर्नलाई निकै नै सजिलो हुनेछ। त्यही भएको कारणले गर्दा चाइनाले भनिरहेको छ कि हामीलाई साइट क्लियरेन्स सँगसँगै हामीलाई करको छुट चाहिएको छ, ताकि हामीले चाइनाबाट जुन इक्विपमेन्टहरू ल्याउनु पर्ने हुन्छ त्यो इक्विपमेन्ट सजिलो तरिकाले ल्याउन सक्यौँ भनेर त्यहाँनिर चाहिँ वेटिङ बसिरहेको छ भने अब नेपाल सरकारको तर्फबाट कामहरू बाँकी रहेका छन् भने केही समय अगाडि चाहिँ चाइनाले अलरेडी त्यहाँनिर चाहिँ सबै अनुसन्धान गरेर गइसकेको छ, त्यहाँनिर चाहिँ स्टडी पनि गरेर गइसकेको छ भने माटो टेस्टिङका कामहरू पनि सिद्धाइसकेको छ। बस अब त्यहाँनिर इक्विपमेन्टहरू ल्याएर बाटोहरू खनेर त्यहाँनिर धमाधम बनाउनु पर्नु मात्रै काम रहेको छन्।
अनि सँगसँगै डिपिआर पनि तयार भइसकेको छ। कहाँनिर के बनाउने, कुन ठाउँमा फ्लाइओभर बनाउने, कुन ठाउँमा पुल बनाउने भनेर अलरेडी डिपिआर पनि रेडी भइसकेको छ। अब हेरौँ कहिलेसम्म यो सडक बनी भ्याउने हो र कहिलेदेखि चाइनाले यो सडकमा डोजर हान्न सुरु गर्ने हो। बस त्यति मात्रै बाँकी रहेको छ भने अहिले हामी सानो भर्याङमा आइसकेका छौँ। सानो भर्याङको अवस्था देख्न सक्नुहुन्छ। अहिले सानो भर्याङको एरियामा चाहिँ अलरेडी सर्भिस लेनहरूमा पिच भइसकेको छ भने त्यहाँ दायाँ बायाँको क्षेत्रमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले चाहिँ तारले बेरिदिएको छ। अर्थात् त्यहाँनिर चाहिँ जुन धुलोहरू उड्छन् त्यो कम गर्नको लागि चाहिँ त्यो तारले बेरेको रहेको छ। किनभने त्यहाँनिर चाहिँ गाडीहरू पार्किङ गरेर त्यहाँको धुलोहरू उड्ने अनि त्यहाँको धुलोहरू सबै बिच रोडमा आउने भएको कारणले गर्दा त्यो धुलो उड्यो भने निकै नै समस्या आउने, त्यसले गर्दाखेरि पोल्युसन निकै नै बढ्ने भएको कारणले गर्दा काठमाडौँ महानगरपालिकाले चाहिँ त्यसरी तार जाली लाएर चाहिँ पुरै वरिपरि बारेको छ। अब बिस्तारै हामी स्वयम्भू क्षेत्रमा जाँदैछौँ। मेन कुरा के छ भन्दाखेरि स्वयम्भू क्षेत्रमा पनि त्यहाँनिर चाहिँ एउटा मान्छे हिँड्नको लागि ओभरपास निर्माण गर्नुपर्ने थियो। त्यहाँनिर चाहिँ डिजाइन मैले पाएन। हामीले चाहिँ डिजाइन कहाँ कहाँ पाएको छौँ भने ओभरपास कहाँ कहाँ बन्ने भनेर भनिएको छ। एउटा रहेको छ सीतापाइलामा, एउटा रहेको छ यता वनस्थली ढुङ्गे धारामा, अनि अर्को रहेको छ बालाजुमा, बालाजु चोकमा, जुन त्यो चाहिँ अलिकति ठुलो बनाउने भनेर भनिएको छ। अनि त्यसपछि माछापोखरीमा फ्लाइओभर बनाउने भनेर भनिएको छ। त्यसपछि जुन बसपार्क खोला के अरे बसपार्क रहेको छ त्यहाँनिर विष्णुमती खोला बग्छ, विष्णुमती खोलामा चाहिँ त्यहाँनिर कङ्क्रिटको पुल बनाउने भनेर भनिएको छ। अनि सँगसँगै यता सामकोसीमा एउटा मान्छे हिँड्नको लागि ओभरपास पनि निर्माण गर्ने भनेर भनिएको छ। त्यसपछि उता वसुन्धरा चोकमा चाहिँ त्यहाँनिर पनि पुल निर्माण गर्ने भनेर भनिएको छ। अब हेरौँ कहिलेदेखि यो स्टार्ट हुन्छ। यो कलङ्कीदेखि लिएर वसुन्धरासम्मको जुन सडक खण्ड रहेको छ 8.2 किलोमिटर, त्यसमा चाहिँ कहिलेदेखि चाइनाले चाहिँ बनाउन सुरुवात गर्नेछ भन्ने कुरामा हामी पर्खाइमा छौँ। अहिले हामी स्वयम्भू एरियामा आइसकेका छौँ। स्वयम्भू एरियामा पनि दायाँ बायाँको क्षेत्रमा चाहिँ अझै सर्भिस लेनहरूमा पिच गर्नको लागि बाँकी रहेका छन् भने जुन यो कारखाना चोक रहेको छ, कारखाना चोकको दायाँ बायाँ चाहिँ अलरेडी पिच भइसकेका छन् सर्भिस लेनहरू। त्यसपछि यहाँबाट गइसकेपछि यसको अगाडिपट्टि चाहिँ पुरै तलै कलङ्कीसम्मै सर्भिस लेनहरूमा पिच गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। बिस्तारै हामी कारखाना चोकतिर जाँदैछौँ। कारखाना चोकहरूमा पनि बाटोघाटो चाहिँ राम्रै बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो ठाउँबाट चाहिँ तपाईँहरू इन्डिया जानको लागि चाहिँ गाडी चढ्न सक्नुहुन्छ, जुन मञ्जुश्री भनिन्छ यो ठाउँ। यहाँनिर चाहिँ इन्डिया जाने गाडीहरू लाग्दछन्। हामी कारखाना चोकमा आइसकेका छौँ। यो चाहिँ कारखाना चोक रहेको छ। कारखाना चोकबाट अलिकति तलपट्टि चाहिँ बाफल भन्दा पनि सीतापाइला चोक आउँछ। सीतापाइला पछि त्यसपछि बाफल भन्ने ठाउँ आउँछ। सीतापाइलामा एउटा मान्छे हिँड्नको लागि ओभरपास निर्माण गरिनेछ। सँगसँगै तल बाफलमा पनि बनाइदिए अझै बेटर हुन्थ्यो भन्ने कुरा हो। त्यसपछि जुन सिसाटार रहेको छ त्यो सुइसाटारमा चाहिँ पुल त्यहाँनिर थपिनेछन्। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी यो रिङ रोड बन्न सुरु गरिसकेपछि यसको हामी प्रत्येक क्षण प्रत्येक समयको अपडेटहरू दिनेछौँ। त्यहाँनिर कसरी बन्दैछ, के के बन्दैछ, कुन तरिकाले बन्दैछ भने त्यसको सम्पूर्ण हामी अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।